मलाई अवार्ड नदिनुहोस्, बरु त्यो अवार्ड चाहिँ जो अलिकति समाजमा चाहिँ केही अगाडि बढ्न चाहन्छ, बढ्न खोजिरहेको छ, त्यस्तो अलि यङ मान्छेलाई, बुढो मान्छेलाई होइन। मा यो बनेका चिजहरू जो चाहिँ फाइनल प्रडक्ट बन्छ त्यसलाई चाहिँ उत्पादन गर्ने कसैले किन्न चाहेको छैन, किनभने त्यसको मूल्य हुँदैन। अवार्डको मूल्य भनेको सुनको चाहिँ एउटा ढिक्का किने जस्तो हुँदैन, त्यो सुन चाँदी किने जस्तो। यो ग्रामीण पर्यटनको विकासको लागि भनेर केही मोडलहरू तयार गरेको छ। ठाउँ अनुसार चाहिँ पर्यटनको व्यवस्था सुविधाहरू बनाइएन भनेदेखि पर्यटकहरू आउँदैनन्। र नेपाल गरिब किन भयो भन्ने कारण चाहिँ धेरैले खोज्दैनन्। र मैले चाहिँ मेरो आफ्नो यो फुर्सदको समयमा अब गाउँ गाउँमा काम गरिरहेको थिएँ, त्यति बेला चाहिँ मैले चाहिँ ब्रेन स्टोर्म मलाई अवार्ड नदिनुहोस्, बरु त्यो अवार्ड चाहिँ जो अलिकति समाजमा चाहिँ केही अगाडि बढ्न चाहन्छ, बढ्न खोजिरहेको छ, त्यस्तो अलि यङ मान्छेलाई, बुढो मान्छेलाई होइन।
You are watching Latest Nepal.
Mahavir Pun, Mahavir Pun जस्तो छोरो देशलाई चाहिएको छ। महावीर पुन जस्तो छोरो देशलाई चाहिएको छ। हे महावीर पुन जस्तो छोरो देशलाई चाहिएको छ।
महावीर सरलाई भेटेर देखेर नै एक प्रकारको मान्छेहरूलाई एनर्जी आउँछ होला। नेपालमा कसैले यस्तो काम अगाडि नै गर्दा भए महावीर सरहरूले अझ धेरै प्रगतिका कामहरू गर्नुहुन्थ्यो होला। सर, पछिल्लो समय तपाईँको जुन अभियान छ, यो अभियानमा साथ दिन धेरै युवाहरूले हातमा हात साथमा साथ दिन तयारी गर्दैछन्, हो सर?
हो, यो मेरो अभियान होइन, यो सबैको अभियान हो। यो जसले चाहिँ हातमा हात दिइरहेका छन् ती युवाहरूको पनि अभियान हो र यो सारा नेपालीको अभियान हो। किनभने यो अनुसन्धान आविष्कार गरेर देशको जुन प्रगति हुन्छ त्यसको प्रतिफल चाहिँ सारा नेपालीले पाउने भएको हुनाले यो चाहिँ सारा नेपालीको अभियान हो। र यो अभियानलाई सबैले महावीर पुनको अभियान भनेर चलाउने होइन कि यो चाहिँ हाम्रो सबैको अभियान हो भनेर चलाउनु पर्दछ।
हामी नेपालीको अभियान हो भनेर सबैले सोचेर चलाउँदा केही पनि फरक परेन होइन त?
होइन, चलाउनै त्यसरी हो, नत्र महावीर पुनको मात्रै अभियान हो भनेर चलायो भने फरक पर्छ। किनभने यसमा सबै मान्छे चाहिँ अब ऊ हुँदैनन्, इन्क्लुड हुँदैनन्।
त्यस्तो कुरा। हजुरको नाममा गीत बनेको छ, सुन्नु भएको छ?
सुने छैन मैले त गीत सुन्ने त अब कसले सुनाएर सुन्ने, मैले गीत सुनेकै छैन।
सुन्नु भएको छैन है? मैले हिजो मात्रै हेरेको थिएँ, प्रीति आले लगायत गायक गायिकाले गाउनु भएको छ, साह्रै राम्रो गीत गाउनु भएको छ हजुरको नाममा।
हो, मैले पनि सुन्नु पर्यो उसो भए।
आज सुन्नु होला है सर, असाध्यै राम्रो गीत छ, हजुरलाई अझ धेरै एनर्जी मिल्नेछ यस्तो खालको काम गर्नलाई।
हुन्छ।
सर, अब यो जनताले त हजुरलाई अवश्य पनि साथ दिन्छन्, यसमा कुनै पनि शङ्कै छैन। त्यही पनि जनताले साथ दिँदा दिँदै पनि सरकारले अझ बढी साथ दिएको भए हजुरलाई, हामी नेपालीहरूलाई कति सहज हुन्थ्यो होला है? कहिलेकाहीँ यस्तो कुरा आउँदैन हजुरको मनमा?
किनभने जनताले साथ नदियो भने सरकारले त केही पनि गर्नु सक्दैन नि। भने जस्तै राष्ट्रिय आविष्कार केन्द्रलाई पनि जनताले साथ दिएकै छन्। जनताको साथ मात्रै भए पनि पुग्छ, किनभने जनताको साथ भनेको पनि एक किसिमले अब सरकारको साथ जस्तै नै हो त्यो।
यो राष्ट्रिय आविष्कार केन्द्रमा कस्ता कस्ता व्यक्तिहरू चाहिँ हजुर समक्ष आएर जसले चाहिँ आर्थिक रूपमा साथ दिन सक्नुहुन्छ छँदैछ, जोसँग आइडिया छ उनीहरू पनि आउन सक्छन् भन्ने कुरा पनि रहेको छ।
एकदम मेन हामीले भनिरहेको कुरा के छ भने पैसालाई चाहिँ मैले ननाटिकन भन्नुपर्दाखेरि पैसालाई चाहिँ जोड दिँदैनौँ त्यति। अब अहिले हामीले जो जसले सहयोग गर्छु भनेर भनिरहेको छन् उनीहरूलाई हामीले आइडिया र सिप चाहिँ छ भने आइडिया र सिप दिनुहोस्, योभन्दा ठुलो दान चाहिँ केही हुँदैन भन्ने हो। र दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि अलिकति यसको प्रचार प्रसार गरिदिनुको लागि अलिकति समय, आधा घन्टा एक घन्टा समय चाहिँ खर्चेर आफ्नो छरछिमेकी, आफ्नो साथीभाइ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसको प्रचार प्रसार गरिदिनुहोस् र धेरैभन्दा धेरै नेपालीहरूलाई सुनाइदिनुहोस्, किनभने यो अभियान भनेको सारा नेपालीको लागि अभियान हो। अनि बल्ल तेस्रोमा चाहिँ हामीले आर्थिक दान, यदि तपाईँहरू आर्थिक दान गर्नको लागि अलिकति सक्षम हुनुहुन्छ भने आर्थिक दान गर्नुहोस् र त्यो आर्थिक दान चाहिँ कसैको करकापमा नगर्नुहोस्। तपाईँहरूले चित्त बुझेको छ भने मात्रै आर्थिक दान गर्नुहोस् र यो ऋण काटेर चाहिँ आर्थिक दान नगर्नुहोस्, सकेको मात्रै गर्नुहोस् भनेर चाहिँ मैले भनिरहेको छ। र अर्को चाहिँ बुद्धि जस्तै अर्को चाहिँ ठुलो सहयोग यसलाई चाहिएको चाहिँ के हो भने अब यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा बनेका विभिन्न चिजहरू जो छन् तिनीहरू उत्पादन गर्नको लागि पछि व्यापारीकरण गर्नको लागि चाहिँ के अरे लगानीकर्ताहरू चाहिन्छन् र लगानीकर्ताहरू पनि अब तयार हुँदै गर्नु, किनभने यहाँ केही आविष्कार केन्द्रमा केही चिजहरूको अब प्रोडक्ट चाहिँ बनिरहेको छ, बन्नेवाला छ अब 5-6 महिनामा।
हो, धेरै प्रडक्टहरू हामीले हेऱ्यौँ।
र त्यो जुन प्रोडक्टहरू छन् त्यसलाई चाहिँ उत्पादन गरेर ठुलो मात्रामा उत्पादन गरेर बजारीकरण गर्नको लागि तपाईँहरू चाहिँ तयार हुँदै गर्नुहोस्। किनभने बजारीकरण गरिएन भने, त्यसलाई चाहिँ व्यापार गरिएन भने के अरे त्यसबाट यो अहिलेसम्म जो अनुसन्धान गरिन्छ त्यो चाहिँ केही फाइदा छैन। र हामीले यहाँ गरेको अनुसन्धानहरू भनेको टेबलमा राखेर त्यसलाई चाहिँ प्रदर्शनी गर्नलाई के अरे यो आविष्कार अनुसन्धान गरेको होइन। त्यस कारणले यो लगानीकर्ताहरूको चाहिँ यसमा चाहिँ यसलाई सफल पार्ने काममा ठुलो भूमिका हुन्छ। लगानीकर्ताहरू नभयो भने हामीले जुन कुरा सपना देखेका छौँ कि नेपालीहरूलाई उद्यमी बनाउने, त्यो कुरा चाहिँ पुरा हुँदैन।
तपाईँलाई यो राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भन्ने अवधारणा चाहिँ कसरी आयो?
अवधारणा त नेपाल किन गरिब भयो भन्ने कुरा सोच्दै जाने हो भने त्यसैबाट सोच्दै जाँदाखेरि त्यही अवधारणा आयो। किनभने अब नेपाल एउटा गरिब देश हो भन्ने कुरा त सबैलाई थाहा छ र नेपाल गरिब किन भयो भन्ने कारण चाहिँ धेरैले खोज्दैनन्। र मैले चाहिँ मेरो आफ्नो यो फुर्सदको समयमा अब गाउँ गाउँमा काम गरिरहेको थिएँ, त्यति बेला चाहिँ मैले चाहिँ ब्रेन स्टर्मिङ गरेर सोच्दै जाँदाखेरि के पत्ता लगायो भनेदेखि नेपाल चाहिँ गरिब हुनको कारण चाहिँ नेपालमा अनुसन्धान आविष्कार नहुने रहेछ र अनुसन्धान आविष्कार गर्नको लागि चाहिँ गर्ने प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ के अरे सहयोग गर्ने, सपोर्ट गर्ने चाहिँ कुनै सिस्टम रहन्छ। त्यस कारणले नेपालमा कुनै चिज पनि उत्पादन नहुने रहेछ र सबै चिज विदेशबाट ल्याउनु पर्ने रहेछ र सबै चिज विदेशबाट ल्याउँदाखेरि देशको पैसा बाहिर जाने रहेछ। त्यस कारणले देशलाई चाहिँ समृद्धि बनाउनको लागि त यस्तो किसिमको अनुसन्धान केन्द्रहरू खोलेर देशको प्रतिभाशाली सन्ततिहरूलाई देशमा नै राख्नुपर्ने, नराखी नहुने रहेछ भन्ने किसिमको जुन सोचाइ हो मैले मेरो यो काम गर्ने क्रममा थाहा पाएँ। त्यस कारणले यसैलाई नै एकदम पूर्ण प्राथमिकता दिएर यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो।
र अब हजुरले एकातिर यसरी देशमा युवा राख्नुपर्छ, देशमा नै श्रम खर्च गर्नुपर्छ, त्यसपछि मात्रै देश धनी हुन्छ भनेर लागिरहनु भएको छ। अर्कोतिर हेर्ने हो भने हरेक दिन नेपालीहरू चाहे कतार होस्, चाहे जापान होस्, चाहे कोरिया होस्, जानका लागि लाम लागेर गइरहेका छन्। यस्तो देख्दा चाहिँ हजुरलाई कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन, किनभने यो स्वाभाविक कुरा हो। देशमा के अरे रोजगारीको सिर्जना नभएपछि बाध्य भएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेशतिर लाम लागिरहेका छन्, यो चाहिँ एक किसिमले दुर्भाग्य हो, एक ठुलो दुर्भाग्य हो। र हाम्रो यो जनशक्तिले चाहिँ अरू देशहरूलाई बनाउनुमा सहयोग गरिरहेको छन्। अब यो राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य पनि ती विदेशमा लाम लागेर जाने हाम्रो भाइ बहिनीहरूलाई कसरी रोक्न सकिन्छ त भन्ने यसको मूल उद्देश्य चाहिँ यो हो। र त्यो रोक्ने उपाय भनेको देशमा अनुसन्धान आविष्कार गरेर उद्योग धन्दाहरूको सिर्जना गरेर उद्यमीहरू बनाएर रोजगारीको सिर्जना गर्दै जाने र त्यो जुन लाम लागेको लाम छ त्यसलाई चाहिँ बिस्तारै घटाउँदै जाने। यो रातारात घटाउन सकिँदैन। यसलाई घटाउनको लागि कमसेकम पनि सबै मिलेर काम गर्ने हो भने 30-40 वर्षमा, बढीमा 40 नत्र 25-30 वर्षमा यो लाम लाग्ने जुन यो चलन छ, जानु बाध्य भएर विदेश जानुपर्ने जुन एउटा बाध्यता छ, यो चाहिँ घटाउँछ। र राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य पनि यही हो कि अबको 30 वर्षभित्रमा अथवा 40 वर्षभित्रमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको छोरा नातिहरू बाध्य भएर विदेश जान नपरोस् भन्ने यसको मुख्य उद्देश्य हो।
महावीर पुन सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने एउटा पर्सनालिटी भएको व्यक्ति हो, हामी सबैले देख्न सक्छौँ होइन, देखिरहेको पनि छौँ। तपाईँ एउटा सामान्य परिवारमा जन्मिएको मान्छे र यो यत्रो राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि पारिवारिक सपोर्ट पनि हजुरसँग त्यति छैन होइन, कताबाट सपोर्ट पाइराख्नु भएको छ, कसरी यो चाहिँ यत्रोसम्म गरिराख्नु भएको छ?
सपोर्ट जनताले दिइरहेको छ, जनताले दिइरहेको छ। सिम्पल लिभिङ अनि थिङ्किङ पनि सिम्पलै हो, हाई थिङ्किङ होइन। किनभने म चाहिँ एकदमै आकाश छुने कुरा चाहिँ गर्दैन, गर्न सकिने कामहरू गरिरहेको छ। त्यस कारणले यही भएर सारा जनताहरूले जसले चाहिँ मैले गरेको कुराहरूलाई चाहिँ अलिकति गहिरिएर हेरिरहेको छ, उहाँहरूले नै सपोर्ट गरिरहेका छन्।
जुन अहिले सरकारको सहयोग पनि मागिराख्नु भएको छ, 4% ब्याजमा हजुरले लोन पनि माग्दै हुनुहुन्छ होइन सरकारसँग,
सरकारसँग मागेको होइन, किनभने सरकारले लोन दिने भन्ने हुँदैन। अब सरकारले लोन दिने भन्ने हुँदैन। यो चाहिँ लोन भनेको चाहिँ पैसावालाहरूसँग मागेको हो, जोसँग चाहिँ धेरै पैसा छ र अब पैसा नहुनेले त लोन दिने कुरा भएन। धेरै पैसावालाहरूलाई अलिकति पैसा सस्तो ब्याजमा लोन दिनुहोस् भनेको हो र यो लोन चाहिँ हामीले सरकारसँग मागेको चाहिँ होइन।
यो के को लागि चाहिरहेको छ अहिले?
अब यहाँ चाहिँ काम चाहिँ विभिन्न कामको लागि मेरो एउटा फोकस के छ भने नेपालमा पर्यटनको विकास, ग्रामीण पर्यटनको विकास गर्यो भने त्यसले धेरै रोजगारीको सिर्जना गर्छ र मान्छेलाई चाहिँ पैसा कमाउने एउटा बाटो हुन्छ भनेर यो ग्रामीण पर्यटनको विकासको लागि भनेर केही मोडलहरू तयार गरेको छ, जसमा सारा कम्युनिटीलाई के अरे उस गराएर कम्युनिटीलाई चाहिँ त्यसमा इन्भल्भ गराएर उनीहरूलाई नै एउटा रोजगारीको सिर्जना मात्र नभइकन उनीहरूलाई आम्दानीको स्रोत बनाउने कामहरू गरिरहेको छ। त्यसलाई चाहिँ त्यो गरेको त धेरै वर्ष भइसक्यो, 10-12 वर्ष नै भइसक्यो। त्यस्तो किसिमको कामहरूलाई अलिकति लगानीको आवश्यकता पर्यो, किनभने अब सरकारले भिजिट नेपाल 2020 चाहिँ गरेको छ। पर्यटन भन्ने कुरो नेपालको लागि एउटा ठुलो आम्दानीको स्रोत हुन सक्छ, तर यसको विकास पटक्कै भएको छैन। र मैले फोकस गरेको चाहिँ के हो भने ग्रामीण क्षेत्रमा पर्यटकहरूलाई कसरी ल्याउन सकिन्छ र गाउँले जनताहरूलाई त्यसको फाइदा दिन सकिन्छ भन्ने किसिमले ग्रामीण पर्यटनको कामहरू गरिरहेको छौँ। त्यसमा चाहिँ अब पैसा नपुगेर लोन खोजेको हो। हुन त अब गाउँलेहरूले पनि हाल्छन् पैसा, गाउँलेहरूले नहालेको होइन, गाउँलेहरूले हाल्दा हाल्दै पनि अब नपुगेको हुनाले हामीले चाहिँ त्यसको लागि लोन खोजेको हो, पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो जुन लोन खोजेको कारण के हो भने यो राष्ट्रिय आविष्कार केन्द्रमा यो बनेका चिजहरू जो चाहिँ फाइनल प्रडक्ट बन्छ त्यसलाई चाहिँ उत्पादन गर्नको लागि एउटा सानो कारखाना त चाहियो। अब ठुलो स्केलको उत्पादन गर्न नसके पनि सानो स्केलमा उत्पादन गर्नको लागि एउटा सानो कारखाना बनाउनु पर्छ, जसको लागि 4-5 करोड रुपियाँ लागिहाल्छ। त्यसो भनेर त्यसैको लागि चाहिँ अहिले हामीले लोन खोज्ने कारण त्यो हो। अरू
भिजिट नेपाल 2020 त एकदमै अब कम नजिक नै रहेको छ, त्यसको लागि अब टाइम भ्याउला त अहिले गरेर?
भ्याउँदैन। त्यो हाम्रो उद्देश्य त 2018मा 2019को सुरुमा नै यो सिद्ध्याउने, सबै काम सिद्ध्याउने भनेर गरेको हो। गर्नसम्म प्रयास गरियो। अब भिजिट नेपाल 2020को लागि अहिले काम सुरु गरेर भ्याउने भन्ने त हुँदै हुँदैन। यो सबै कामहरू चाहिँ 2018देखि नै सुरु गर्ने पर्ने हो। तर ऋण खोज्दा खोज्दै पाइएन, अनि त्यहाँदेखि भिजिट नेपाल 2020लाई चाहिँ हुँदैन। 20लाई नभए पनि अब त्योभन्दा पछिको समयमा यो पर्यटनको विकासले चाहिँ सहयोग नै पक्कै पुग्छ।
जस्तै हजुरले गाउँ गाउँमा भन्नुभयो होइन, गाउँ गाउँमा पनि यही आविष्कारकै कुरा कि अथवा पर्यटनलाई लिएर अर्को केही गर्ने?
पर्यटनको यो गर्ने भनेको पनि एक किसिमको आविष्कार नै हो, किनभने जुन मोडलमा चाहिँ अहिले जुन तरिकाले अहिले पर्यटकहरू गाउँ गाउँमा गरिरहेछन् त्यो चाहिँ के को भरमा भन्दाखेरि पर्यटन व्यवसायीहरूले को भरमा गइरहेको छन् र त्यसमा कुनै नयाँ भनौँ न ठाउँ, नयाँ ठाउँहरूको पहिचान गरेर त्यो ठाउँमा चाहिँ सम्भव हुने किसिमको त्यहाँको वातावरण अनुसार सम्भव हुने किसिमको पर्यटनका कार्यक्रमहरू चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यस कारणले यो पनि एक किसिमको आविष्कार जस्तै नै हुन्छ, किनभने यस्तो किसिमले ठाउँ अनुसार चाहिँ पर्यटनको व्यवस्था सुविधाहरू बनाइएन भनेदेखि पर्यटकहरू आउँदैनन्। त्यस कारणले यो गाउँ गाउँमा हुने यो कार्यक्रमहरू पनि एक किसिमले यो अनुसन्धानकै काममा अगाडि रूपमा चाहिँ अगाडि बढिरहेको छ।
अब हजुरले एउटा प्रोग्राममा त भन्नुभएको थियो मलाई अवार्ड चाहिँ नदिनु होला भनेर, त्यो दिइसकेको अवार्ड लिएँ तर मलाई आगामी दिनमा अवार्डहरू नदिनु होला भन्नुभयो,
नदिने, अब कसैले पनि अवार्ड चाहिँ नदिने, अवार्ड दिनको लागि पनि नबोलाउने र अवार्ड दिन्छु भनेर कसैले चाहिँ मलाई फोन गर्यो भने मैले चाहिँ मलाई अवार्ड नदिनुहोस् भन्न मैले अहिलेसम्म भनिरहेको छु।
त्यस्तो चाहिँ किन सर खास?
किनभने अवार्डले मात्रै केही हुँदैन। मान्छेहरू के ठान्छन् भने अवार्ड दियो भने अब उनीहरूको चाहिँ संस्थाको पनि प्रचार प्रसार हुन्छ भन्ने किसिमले ठान्छन्। अनि अर्को कुरा अवार्ड दियो भनेदेखि अवार्ड पाउने मान्छे चाहिँ हौसला भएर त्यो हौसला परेर उसले चाहिँ अगाडि अलि राम्रो काम गर्छ कि भन्ने हिसाबले अवार्ड दिने हो। अब मलाई चाहिँ अवार्ड दियो भने राम्रो काम गर्ने, अवार्ड दिएन भने नराम्रो काम गर्ने भन्ने त हुँदैन। म त आफै चाहिँ हौसला, मलाई आफ्नै हौसला छ, त्यस कारणले मलाई अवार्ड नदिनुहोस्, बरु त्यो अवार्ड चाहिँ जो अलिकति समाजमा चाहिँ केही अगाडि बढ्न चाहन्छ, बढ्न खोजिरहेको छ, त्यस्तो अलि यङ मान्छेलाई, बुढो मान्छेलाई होइन। यहाँ नेपालमा बुढो बुढो मान्छेलाई चाहिँ अवार्ड दिने चलन छ, त्यो बुढो मान्छेलाई नदिनुहोस्, यङ यङ मान्छेलाई छानेर त्यस्तोहरूलाई दिनुहोस्, मलाई चाहिँ नदिनुहोस् भन्ने कारण चाहिँ त्यो हो।
जुन तपाईँले पाएको अवार्डहरू पनि बिक्रीमा राखेको छु भन्दै हुनुहुन्थ्यो होइन,
बेच्ने, त्यो पाएको अवार्डहरू बेचेर त्यसबाट आएको पैसाले एक दुईजना मान्छेहरूलाई उद्यमी बनाउने प्रयासमा चाहिँ छु म। र अहिलेसम्म कसैले किन्न चाहेको छैन, किनभने त्यसको मूल्य हुँदैन।
त्यसको मूल्य चाहिँ
अवार्डको मूल्य भनेको सुनको चाहिँ एउटा ढिक्का किने जस्तो हुँदैन, त्यो सुन चाँदी किने जस्तो, हिरा मोती किने जस्तो तौलेर यसको यति तौलको मूल्य यति भन्ने चाहिँ अवार्डको मूल्य हुँदैन। त्यो त किन्ने मान्छेले सोचेर दिने कुरा हो। त्यो चाहिँ
कति जति अवार्ड राख्नु भएको छ बिक्रीमा अहिले?
मैले अहिले 6वटा अवार्डहरू राखेको छु, बिक्रीमा छ।
कुन कुन अवार्डहरू?
अब रेमन म्याग्सेसे अवार्ड भयो, अब इन्टरनेट हल अफ फेम भयो, युनिभर्सिटीले दिएको अवार्डहरू भयो, सरकारले, नेपाल सरकारले दिएको अवार्डहरू भयो, अब यस्तो अवार्डहरू चाहिँ राखेको छ।
यहाँले यति राम्रो काम गरिरहनु भएको छ, पक्कै पनि हरेक जनताले साथ दिन थालिसक्नु भएको छ। जो विदेशमा बसिरहनु भएको छ, नेपालमै हुनुहुन्छ, हामी सम्पूर्ण नेपालीहरूको सपना पुरा भएको हेर्न चाहन्छौँ। जो नेपाली हुनुहुन्छ विदेश लाम लाग्नु नपरोस्, देशमै चाहिँ केही गरेको हेर्न पाऊँ हामी सबैजनाले। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
ल सुनिदिनु हुनेहरूलाई पनि धन्यवाद, किनभने यो कुरा धेरैभन्दा धेरै मान्छेले सुन्नुपर्छ, आफूले सुनेर मात्र हुँदैन, अरूलाई पनि सुनाइदिनुहोस् भन्ने मेरो अनुरोध छ।
सरकार र जनताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैले चाहिँ बल गरौँ, देशको विकासको लागि सबैले बल गरौँ। सरकारले मात्रै बल गरेर पुग्दैन, जनताले पनि बल गर्नुपर्छ। र जनताले पनि मात्रै बल गरेर पुग्दैन, सरकारले पनि अलिकति त्यसमा ध्यान दिनुपर्छ। खास गरी सरकारले ध्यान दिने भनेको चाहिँ नीति नियमहरू, कुनै कामलाई सहज गर्नको लागि नीति नियमहरू, कानुनहरू बनाउने हो। कानुन बनाउने काममा चाहिँ सरकार चाहिँ के अरे लाग्नुपर्छ। अब त्यही हो सरकारको काम। जहाँसम्म काम गर्ने कुरा हो त्यो त जनताले गर्ने हो, जनताले गरिहाल्छ।
हस्, धन्यवाद।
ल।